नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी बृहस्पति परिवर्तनमा जोडिरहेका छौं किन कार्तिकको 12 गतेबाट बृहस्पतिले वृश्चिक राशिलाई छोडेर धनु राशिमा प्रवेश गर्नुभएको छ र बृहस्पति धनु राशिमा रहँदा आफ्नो त्रिकोणको राशि, आफ्नो स्वगृही भएर रहनुहुन्छ र कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्छन्, यो 13 महिनामा के परिवर्तन हुँदैछ, के कुरा फाइदा हुँदैछ, के कुरा घाटा हुँदैछ, यिनै चर्चा परिचर्चाहरू गरिरहेका छौं। यदि तपाईको मेषदेखि धनु राशिसम्म कुनै राशि हो भने हामीले च्यानलमा हालिसकेका छौं, कृपया तपाईले हेर्न सक्नुहुनेछ। र आज हामीले लिएर आएको भिडियो भनेको मकर राशिको लागि 13 महिना के कस्तो रहन्छ त, आउनुस् कार्यक्रममा अगाडि बढौं। बृहस्पति मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 12औं स्थानको मालिक र तेस्रो घरको मालिक भएर 12औं स्थानमा नै रहनुहुनेछ र 12औं स्थानमा रहेको बृहस्पतिको दृष्टि भने चौथो घरमा, छैटौं घरमा र अष्टम घरमा पर्नेछ र यही नै आधारमा हामीले तपाईको 13 महिना के कस्तो रहन्छ चर्चा गर्नेछौं। फागुनको 4 गतेसम्म त शनि र गुरुको योग बन्नेछ तपाईको कुण्डलीमा। त्यतिखेरसम्म खर्च अत्याधिक धेरै बन्न सक्ने, विवादहरूमा तपाई तानिन सक्ने खालका योगहरू छन्। व्यापारमा पनि धेरै खर्चको कारण केही घाटा, केही समस्याहरू देखा पर्न सक्नेछन्। ख्याल गर्नुहोला, अत्याधिक धेरै खर्च नगर्नुहोला। तपाईले नसोची विचार नगरी तपाईले एउटा प्लानिङ नबनाई गरेको खर्चले तपाईलाई भविष्यमा दुःख दिनेछ, त्यो कुरालाई ख्याल गर्नुस् र अर्काको सल्लाह लिएर अरूको सल्लाह मानेर अगाडि बढ्ने कोसिस गर्नुस्। अन्यथा तपाई आफ्नै मातहतमा आउनुभयो, आफ्नै तरिकाले अगाडि बढ्न चाहनुभयो भने चाहिँ राम्रो मानिँदैन। तर फागुनको 4 गतेपछि जब शनिले धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्नुहुन्छ, त्यसपछि खर्च पनि तपाईको मेन्टेन हुँदै आउँछ। तपाईको सम्पूर्ण क्षेत्रहरू जस्तो तपाईको स्वास्थ्यलाई देखि लिएर सम्पूर्ण क्षेत्रहरू तपाईको लागि राम्रो राम्रो बढ्दै जाने भन्ने खालका योगहरू छन्। माताको स्वास्थ्यलाई लिएर अलिक धेरै पैसा खर्च हुन सक्छन्, घर परिवारलाई लिएर पैसा खर्च हुन सक्छ। तपाई घर बनाउने भनेर अथवा जग्गा जमिन किन्ने भनेर अथवा माताको स्वास्थ्य बिग्रेर यो हिसाबमा तपाईको पैसा खर्च हुन सक्ने खालको सम्भावनाहरू छन्। अलिकति ख्याल गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। सरकारी जागिर चाहँदै हुनुहुन्छ, सरकारी जागिरलाई कोसिस गरिराख्नु भएको छ, भइरहेको छैन भने सरकारी जागिर खान सक्ने खालको योग बनिरहेको छ। प्राइभेट जागिरमा पनि पदोन्नतिका अथवा सरकारी जागिरमा पनि पदोन्नतिका योगहरू तपाईको देख्न सकिन्छ। र आफन्तसँग तपाईको घमण्ड, तपाईको रिसको कारणले गर्दा मनमुटावहरू धेरै बढ्ने, धेरै डिस्कस हुने खालका योगहरू छन्। आफन्तलाई प्रेम गर्नुहोस्, राम्रोसँग सम्बन्धलाई अगाडि बढाउने कोसिस गर्नुहोस्, राम्रोसँग अगाडि बढाएर लिएर जाने कोसिस गर्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। बिजनेसमा राम्रो छ, प्रेम विवाह अथवा विवाह गर्ने व्यक्तिहरूको लागि पनि राम्रो छ। दाम्पत्य जीवनमा समस्या भइरहेको थियो भने दाम्पत्य जीवनको पनि समस्याहरू मिल्दै जानेछ र तपाईको राम्रो हुन्छ। तर तपाईको रिस र क्रोधको मात्रा भने अलि धेरै बढ्छ र त्यो कारणले गर्दा आफन्तमा समस्या हुन सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोस्। तर विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रो छन्। खेलकुदमा लाग्नुभएका व्यक्तिहरू, साहित्यिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई देश विदेश घुम्न सक्ने खालका अवसरहरू प्राप्त हुन सक्ने खालका योगहरू देख्न सकिन्छ, राम्रो छ। र विद्यार्थीले पनि आफ्नो एजुकेसनलाई कम्प्लिट गर्ने, पूरा पढ्ने खालका योगहरू बन्नेछन् र तपाईको 13 महिना राम्रो नै हुन्छ। तर तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था कमजोर छ, बृहस्पति बिग्रेको छ भने तपाईले के हदसम्म कम फल पाउनुहुनेछ। तर बृहस्पति सप्रेको छ भने राम्रो फल पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिलाई राम्रो बनाउनको लागि भने विवाहको व्रत बस्नुहोस्, पहेँलो कपडाहरू कसैलाई दान गरिदिनुहोस्, परिवारलाई केही खुवाउने ओर्ने गर्नुहोस्। यति गर्नाले पनि तपाईको बृहस्पति स्ट्रङ हुँदै जानेछ र तपाईको 13 महिना राम्रो रहने नै छ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।